यदि तपाईँ जिन्दगीमा पैसा कमाउन चाहनुहुन्छ भने तपाईसँग जम्मा चारवटा कुरा हुन जरुरत छ। ती चारवटा कुराहरू के के हुन् तपाईहरू कमेन्ट मार्फत तपाईहरूको जिज्ञासा छोड्दै गर्नुहोला। मैले यस भिडियोको अन्तिममा यसको जवाफ भन्नेछु। दर्शकवृन्द नमस्कार, बोलिरहेको छु तपाईहरूकै साथी हेमक राई। सदा झैँ आज पनि नेक्स्ट कन्टेन्टका साथ उपस्थित भइसकेको छु। हामी निरन्तर कोरियन प्रत्यय शब्दहरू पढिरहेका छौँ। आज कोरियन प्रत्यय शब्दको दशौं पाठमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब चाहिँ हामी आजको पाठतर्फ प्रवेश गर्नेछौँ, तर आजको पाठमा प्रवेश गर्नुभन्दा पहिले यस युट्युब च्यानलमा आउनुभयो, सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकन थिची अनमा थिच्नुहोला। अब चाहिँ टपिकतर्फ प्रवेश गरौँ। नाउन प्लस थेस एथियान भनेको को बारेमा, नेपाली अर्थ को बारेमा कण्ठ गर्नुहोला। यो नाउनमा मात्र लाग्छ, भिएसटीमा लाग्दैन है। अब यसको दुईवटा उदाहरण दिएको छ, अझ बढी बुझ्नलाई यसको दुईवटा उदाहरण हेरौँ। नेफारे थेस छाल मल्लायो भनेको नेपालको बारेमा राम्ररी थाहा छैन। नेफारे भनेको नेपालको, अब ए मतलब मा नभएर को भनेर बुझ्नु पर्दछ है हामीले यहाँनिर। यो नेफारे भनेको नेपालमा भन्नु खोजेको हो नि त, तर होइन, किनकि यहाँ हेर्नुहोस् त ए थेस, यो ए चाहिँ नाउनमा जोडिन्छ, यो ए केमा जोडिन्छ, नाउनमा जोडिन्छ, किनकि नाउन भनेको नेपाल हो नि त। सो नाउनमा चाहिँ ए जोडिन्छ र थेस छुट्टै लेखिन्छ। फेरि नेपालमा भनेर अर्थ नलाउनु होला यस सिनारियोमा है त। अब हेर्नु त, नेफारे थेस छाल मल्लायो भनेको नेपाल को बारेमा हैन, ए को मतलब को आयो हो कि नै, यो नाउनमा जोड्यो नि त, मैले भनिसकेँ। थेस बारेमा, छाल भनेको राम्ररी हैन अथवा राम्रो, मल्लायो भनेको थाहा छैन भन्नु खोजेको। हाङ्गुक मुनवाए थेहान ख्वान्सिमी इस्सयो। अब हेर्नुहोस् त, कोरियन संस्कृतिको बारेमा रुचि छ। हाङ्गुक भनेको कोरिया, मुनवा भनेको संस्कृति, यो नाउन नै हो हैन। एथेहान हेर्नु त, एथेहान भनेको को बारेमा, ख्वान्सिम भनेको रुचि छ, यो भन्नु खोजेको है, बुझ्नु हुँदैछ नि। अब अर्कोमा हेरौँ, भिएसटी प्लस गो नासा भनेको ए पछि, अघिको नाउनमा जोडिएको थियो, यो गो नासा केमा जोडिन्छ, भिएसटीमा जोडिन्छ, याद गर्नु होला। भिएसटी प्लस गो नासा भनेको ए पछि। शिक्षारुल हागो नास एगी ओसे भनेको खाना खाएपछि यहाँ आउनुहोस् भनेको, शिक्षा भनेको खाना, हागो भनेको चाहिँ के त शिक्षा हादा, खाना खानु भन्नु खोजेको हैन। अब यो हादामा चाहिँ के त, हादा भन्ने भव जुन थियो त्यसको हादाको दा हट्यो र हा मात्रै भिएसटी बाँकी रह्यो, भिएसटी हा मात्रै बाँकी रह्यो, त्यसमा चाहिँ गो जोडियो, यहाँ चाहिँ गो अनि नास है त, भनेको ए पछि हैन, ए पछि। एगी भनेको यहाँ है त, एगी भनेको यहाँ, ओसेयो भनेको आउनुहोस्, ओदा भवबाट ओसेयो भएको, ओदाको दा हट्यो, ओ बाँकी रह्यो र सेयो, उसेयोमा यहाँ भोइल इन्डिङ छ, त्यसैले सेयो जोडियो, ओसेयो आउनुहोस् है। मैले धेरै नै गहिराइमा जानु पर्दैन, तपाईँहरूले नर्मली थाहा छ। अब अर्को हेरौँ, खोगी रुल फुग्गो नास छेसुरुल नौसेयो भनेको मासुलाई भुटेपछि हैन, फोक्ता भनेको चाहिँ के त भुटेपछि के राख्नु त सागसब्जी राख्नुहोस् भनिरहेको छ। छेसु भनेको सागसब्जी हैन, राख्नुहोस् भनिरहेको छ हैन। जस्तै कि यो फोक्ता भनेको के त भन्दाखेरि भुट्नु हैन, फोक्ता भनेको चाहिँ के त भुट्नु है त, याद गर्नु होला। खोगी भनेको मासु, रुल भनेको पार्टिकल हो, अनि यो फोक्ता भन्ने भवको दा हटिसकेपछि फोक मात्रै भिएसटी बाँकी रहन्छ। यो भिएसटी फोकमा चाहिँ गो नासा जोडिएको छ। यहाँ सूत्रमा हेर्नुहोस् त, गो नासा भनेको ए पछि, छेसो भनेको यो चाहिँ सागसब्जी चाहिँ के त राख्नुहोस्, नत्था भवबाट नौसेयो भएको है त। नत्था भनेको राख्नु, उसेयो र सेयो जोडिएपछि यो के हुन्छ त होस्, नुहोस् भन्ने अर्थ दिन्छ, राख्नुहोस्, उसेयो आउँछ यहाँ चाहिँ, किनकि नत्थाको न ह इन्डिङ छ, ह चाहिँ के त कन्सोनेन्ट लेटर हो, कन्सोनेन्ट लेटर इन्डिङ भएको अवस्थामा उसेयो लाग्छ। यहाँ माथि ओसेयो छ, यहाँ भोइल इन्डिङ हो, त्यसैले सेयो लाग्यो। यो कुराहरू तपाईँहरूलाई मैले अगावैबाट भन्दै आइरहेको छु। र अर्को हेरौँ त, भिएसटी प्लस दोहोरो हादा भनेको के भन्दाखेरिमा नै गरी गर्नु है त। भिएसटी प्लस दोहोरो भनेको नै गरी गर्नु, याद गर्नुहोस्, कण्ठ गर्नुहोस्। नुङन्यक सिहमुन हाप्यक हादोरोक हासियो भनेको चाहिँ के त? दक्ष परीक्षा पास गर्ने गरी गर्नुहोस् है त। नुङन्यक भनेको दक्षता परीक्षा पास हुने गरी गर्नुहोस् हैन। अब हेर्नुहोस्, नुङन्यक यो याद गर्नुहोस् है, यसको उच्चारण कसरी भइरहेको छ। जब ङ झुन्डिन्छ र र आउँछ भने रको उच्चारण न हुन्छ। नुङन्यक सिहमुन भनेको दक्षता परीक्षा, हाप्ग्याक हादा भनेको चाहिँ के त? पास हुनु, पास गर्नु। अब हाप्ग्याक हादा भनेको यो भब हो, यो भबमा चाहिँ दोहोरो हादा जोडिन्छ। अनि हाप्ग्याक हादाको हा दाको दा हट्छ अनि हा मात्रै बाँकी रह्यो, यसमा चाहिँ अब दोहोरो हादा जोडियो है त। दोहोरो हादा भनेको ने गरी गर्नुहोस् भनेको दक्ष परीक्षा पास गर्ने गरी गर्नुहोस् भन्ने नेपाली अर्थ दिन्छ है त। अर्को हेरौँ, इरुल इल्चिक कुथनेदो रोक हाप्सिदा भनेको काम चाहिँ चाँडै सक्ने गरी गरौँ भनिरहेको छ, प्रस्ताव गरिरहेको छ। हाप्सिदा बसिदा उप्सिदा जोडिएको छ है त। औँ बसिदा उप्सिदा भनेको औँ। अब हेर्नुहोस् यहाँनिर इल भनेको चाहिँ के त? काम हो हैन। अब इरुल भनेको कामलाई हैन, इल्चिक भनेको चाँडै, यो कुथने भनेको सक्नु हैन, त्यसमा चाहिँ के त यो दोहोरो घाधा जोडियो। दोहोरो घाँस त भनेको इरुल इल्चिक कुथने दोहोरो हाप्सिदा भनेको काम चाँडै सक्ने गरी गर्नुहोस् भन्ने अर्थ दिन्छ। त्यस्तै गरी अर्को हेरौँ त, भ्यास्टी प्लस ल लेयो उल्लेयो ने हो है त। यसको बारेमा पहिला पनि पढिसकेका छौँ हामीले, अब यहाँ पनि दोहोऱ्यो हेरौँ। भ्यास्टी प्लस ललेयो र उल्लेयो भनेको चाहिँ ने हो भन्ने अर्थ दिन्छ अथवा नेछु भन्ने अर्थ दिन्छ। अब यसमा चाहिँ यो क्वेसन गरेको अवस्थामा लाग्छ हैन, यहाँ क्वेसन दिइरहेको छ। अब हेरौँ, हाङ्गुक ए खाल्लेयो भनेको कोरियामा जाने हो भनेर रामले श्यामलाई सोधेको छ हैन। त्यो बुझौँ न एउटा। म मगुल्लेयो भनेको के खाने हो भनेपछि यो प्राय क्वेसन गर्दाखेरि प्रयोग गरिने गरिन्छ। त्यसमा हेर्नुहोस् त, भ्यास्टी अनि एडजेक्टिभ र नाउन प्लस नदे नुन्दे भनेको छ अथवा छु, छु ए नेछु तर है त। नदे नुन्दे भनेको के त? छ ए नेछु तर भन्ने अर्थ दिन्छ है त। दुईवटा वाक्यलाई जोडेर बोल्दा पहिलो वाक्यलाई चाहिँ भूमिका र दोस्रो वाक्यलाई जानकारीको रूपमा प्रयोग गर्दा यो फर्मुला लागू गरिन्छ। याद गर्नुहोस् त, दुईवटा वाक्यलाई जोडेर बोल्दा हैन, पहिलो वाक्यलाई चाहिँ भूमिका र दोस्रो वाक्यलाई जानकारीको रूपमा प्रयोग गर्दा यो फर्मुला लागू गरिन्छ है त। के हो त्यो अब अझै विस्तृत रूपमा यहाँ तल छुट्याइएको छ यसको प्रिफिक्सहरू, त्यो हेरौँ। टेन्स अनुसार प्रयोग कसरी गरिन्छ त भन्दा प्रेजेन्टमा चाहिँ के गरिन्छ त? भ्यास्टी प्लस नदे अथवा नुन्दे हैन लाग्छ र पास्टमा के लाग्छ? भ्यास्टी प्लस आत अत यत हेत प्लस न नुन्दे हैन। र त्यसै गरी फ्युचरमा भ्यास्टी प्लस गेट न नुन्दे लाग्छ हैन। अब गेट भन्ने बित्तिकै फ्युचर थाहा छ हामीलाई, अनि अत आत यत हेत पढिसकेका छौँ, पास्ट भन्ने थाहा भइहाल्छ। र भ्यास्टी प्लस नदे नुन्दे हैन, न नुन्दे यो पनि हामी प्रेजेन्ट हो भनेर थाहा पाइहाल्छौँ। अब यसको सबैको एक एकवटा यतापट्टि उदाहरण दिएको छ, त्यो हेरौँ है त। ओनुल खान्दे सिगानी अप्सयो। अब हेर्नुहोस् त, खादा भन्ने एउटा जुन भ्यास्टी छ हैन, भ्यास्टी खादाको खा मात्रै बाँकी रह्यो, यसमा नदे जोडियो हैन, न दे जोडियो। नुन्दे चाहिँ कन्सोनेन्ट एन्डिङमा लाग्दछ। भनिसकेपछि अनुल खान्दे सिगानी अप्सयो भनेको आज, अनुल भनेको आज, खान्दे भनेको जान्छु तर, सिगानी भनेको समय हैन, अनि अप्सय भनेको चाहिँ के त छैन, आज जान्छु तर समय छैन। फाबुल मगत नुन्दे मासिसस थ मगो सिफयो भनेको खाना खान्छु तर मिठो भएको कारणले अझ खान चाहन्छु। अनि त्यस्तै गरी फ्युचरमा हेर्नु त भ्यास्टी प्लस गेट अनि न नुन्दे। अब यो कस्तो हुन्छ यसको उदाहरण एउटा छ हेरौँ। नेल साने खागेत नुन्दे फिगा ओल्गत खाता भनेको के भनिरहेछ भन्दाखेरिमा भोलि चाहिँ पहाडमा जानेछु तर पानी आउला जस्तो छ भनिरहेको छ। यो कुरा याद गर्नुहोला। अब यसमा नेल भनेको भोलि, सान भनेको पहाड हैन, सान ए पार्टिकल आयो हैन, अनि खागेत नुन्दे भनेको चाहिँ के त? खादाबाट चाहिँ खागेत नुन्दे भयो होइन, खादा जानु। अब खादा भबको बिएसटी खा मात्रै बाँकी रह्यो, यहाँ बिएसटी गेट आयो हो कि नै। अनि नदे नुन्देमा कुन आयो त भन्दाखेरिमा नुन्दे आयो, किनकि यो कन्सोनेन्ट एन्डिङ छ नि त, गेट नुन्दे आउँछ होइन। यसरी बुझ्नुपर्छ। फे भनेको पानी होइन, गा भनेको पार्टिकल र ओलगत खाता भनेको ला जस्तो छ, फ्युचर्समा लाग्छ है त। लगत खाता उलगत खाता भनेको ला जस्तो छ भन्ने ग्रामर हो। यो चाहिँ फ्युचरमा लाग्छ। सिम्पली तपाईँहरूलाई थाहा भइसक्यो यहाँ फ्युचरमा लाग्छ भनेर। यतापट्टि पनि प्रिफिक्समा हामीले पढिसकेका छौँ। यसरी जाँदछ है त। भिडियो अन्तिमसम्म हेर्नुभएको छ भनेर सो सबैले लाइक कमेन्ट सब्सक्राइब गर्नु नै हुन्छ भनेर विश्वास पनि गर्दछु। अनि तपाईँहरूलाई मैले भनेको थिएँ पैसा कमाउनुको निम्ति चारवटा कुरा मानिसमा हुनुपर्छ भनेर। ती कुराहरू तपाईँले कमेन्ट मार्फत पनि सोध्दै गर्नुभएको होला। अब त्यसको जवाफ मैले भनिरहेको छु, कृपया ध्यान दिएर सुन्नुहोला। पैसा कमाउनुको निम्ति चारवटा कुरा मान्छेमा हुनुपर्ने कुराहरूमा एक नम्बरमा छ रिस्क लिन सक्नुपर्दछ, र दुई नम्बरमा तपाईँसँग चाहिँ शत्रु हुन जरुरत छ, र तिन नम्बरमा तपाईँको रिजन हुन जरुरत छ, र तपाईँको चार नम्बरमा चाहिँ तपाईँसँग के हुनुपर्छ भन्दाखेरिमा ऋण हुन जरुरी छ। सो यति चारवटा कारणबाट मात्रै मानिसले पैसा कमाउन सक्दछ। ओके, मेरो भनाइ तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा यस भनाइ प्लस भिडियो चाहिँ कस्तो लाग्यो सबैमा तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। Thank you for watching this video, all of you.